जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
नमस्कार, म हुँ भारती। आजको यो 50औं एपिसोडमा तपाई सबैलाई स्वागत अनि अभिनन्दन। कसो भारत?
हजुर भारती, एकदमै सही। हाम्रो यो प्रोग्राम प्रत्येक हप्ता आफ्नो मार्ग तय गर्दै आइपुगेको छ 50औं अर्थात स्वर्ण जयन्ती एपिसोडमा। तिमीले मौसममा भइरहेको परिवर्तनलाई अनुभव गरिरहेकी छौ?
हो, परिवर्तनको संकेत त भइरहेछ। मौसम मनमोहक बनेको छ।
एकदमै सही भनिरहेकी छौ भारती तिमीले। अनि साथसाथै केही राज्यमा हुने विधानसभा चुनाव अनि अघिल्लो वर्ष हुने आम चुनावको आवाज पनि सुनिन थालेको छ।
अर्थात तिहारहरूको साथमा चुनावी पर्व पनि आउनेवाला छ।
सही भनिरहेकी छौ भारती तिमीले। केही दिनपछि वीरहरूको भूमि राजस्थान, खनिज सम्पदाको माटो छत्तीसगढ़, खेती किसानको धरती मध्य प्रदेश, शिक्षित राज्य मिजोरम अनि तकनिकी ख्याति प्राप्त तेलंगानामा चुनावी बिगुल बज्ने समय आएको छ।
एकदमै ठिक भन्यौ भारत तिमीले।
तिमीलाई थाहा छ चुनावमा यस्ता संस्थाहरू पनि छन् जसले चुनाव सम्बन्धी कार्यमा भारतीय चुनाव आयोगलाई अघि बढ्नमा सहयोग गरिरहेका छन्।
के? ठिकै भन्यौ भारत तिमीले। यी संस्थाहरूको कारणले नै भोटरहरूमा जागरूकता बढिरहेको छ।
हो भारती, चुनाव आयोग यी सिभिल सोसाइटी अर्गनाइजेशन अर्थात सीएसओ लाई महत्वपूर्ण ठान्दछ।
तिमीले हाम्रो उत्सुकता बढाइदियौ। यो सीएसओ चुनावी प्रक्रियामा कसरी सहयोग साबित हुँदछ? के गजब छ। जब पनि हाम्रो अघि यस्ता प्रश्नहरू आउँछ, प्रश्नहरूको गुत्थी सुल्झाउनुको निम्ति चुनावी काकाको याद आउँछ मलाई।
एकदमै एकदमै। आओ उनको प्रतीक्षा गर्दै यो गीतको आनन्द लिउँ।
अवश्य।
मतदान बदल सकता है, समझो जीवन अपना। जब हो सवाल सरकार में हिस्सेदारी का, तब जिम्मेदारी से मिलजुल कर बेहतर करना। हम गौरवशाली लोकतंत्र के बने सिपाही, अब वोट से अपनी राह बनाते आगे बढ़ना। हर वोट से चमके।
देख्यौ भारती, गीतले ऊर्जा प्राप्त भयो होइन?
हजुर हजुर।
ऊ हेर, हाम्रो चुनावी काका आउँदै हुनुहुन्छ।
नमस्ते काका।
नमस्ते काका।
नमस्ते नमस्ते भारत भारती।
काका, आज कल्पनालाई कता छोडेर आउनुभयो?
कहाँ छोड्नुभयो काका?
अरे कल्पना एउटा मिटिङमा व्यस्त छिन्, म आइहाले त नि।
केही छैन काका, हामी अब यहाँको कार्यक्रम सुरु गर्न सक्छौ होइन?
एकदमै।
भारतले भर्खरै कुरा गरिरहेथ्यो सीएसओ को बारेमा।
अर्थात् सिभिल सर्भिस अर्गनाइजेसनको विषयमा होइन?
हो,
हजुर, अब तपाई नै भन्नुहोस् न काका, सीएसओ को महत्वको बारेमा अनि कसरी यसले चुनावमा आफ्नो भूमिका निभाउँछ यो पनि भनिदिनुहोस् न काका।
अब चुनाव आयोगको सन्दर्भमा सीएसओ अर्थात् सिभिल सोसाइटी अर्गनाइजेसन वा संगठन भनौँ, यो संगठन एवं संस्था यस्तो संस्था हो जसले आफ्नो कोसिसले आफ्नो बलबुतामा भोटर्सहरूलाई जागरुक बनाउन अथवा चुनावी प्रक्रियालाई सफा सुन्दर बनाउनमा सहायक गर्छ।
ज्यू ज्यू।
चुनावी जागरुकता बढाउन अनि भोटरहरूलाई सचेत बनाउनको निम्ति चुनाव आयोगको अभियान चलिरहेको छ।
अच्छा
त चुनाव आयोग एक्लैले यो सबै कुरा गर्न त सक्दैन, त्यसैले आयोगले यस कामहरूको निम्ति संस्थाहरूसँग सहायता लिँदछ अनि यस मध्ये कोही आफै मद्दत गर्छन् त कसैलाई चुनाव आयोगले जिम्मेवारी दिन्छ।
अच्छा
एउटा होइन, यस्ता कैयौं संस्थाहरू छन् जसमा कसैले दिव्याङ्गजनहरूको निम्ति जागरुकता अभियान चलाउँछन् त कसैले प्रत्याशीहरूको सही जानकारी अनि हलफनामा आदिलाई जनताको सामने लिएर आउँछन्।
अच्छा। ज्यू ज्यू। काका, तब के चुनाव आयोगले यी संस्थाहरूको सहायता पनि लिन्छ?
एकदमै लिन्छ। चुनावहरूको समयमा कैयौं संस्थाहरूको माध्यमद्वारा प्रत्याशीहरूको विज्ञापनको निगरानी पनि गरिन्छ। अनि यस विषयमा अधिक जानकारीको निम्ति लु जाउँ है त चुनाव आयोगको अधिकारी कहाँ।
हामीलाई यो जानकारी दिनुहुँदैछ उपनिर्वाचन आयुक्त मनोज कुमार साहुज्यूले।
आप सभी जानते हैं, निर्वाचन का कार्य अत्यंत महत्वपूर्ण होता है। इसमें सभी संगठनों का सहयोग और प्रत्येक वोट का महत्व इसको समावेशी बनाता है। भारतीय लोकतंत्र में प्रत्येक नागरिक को मत यानी वोट देने का अधिकार भारतीय संविधान द्वारा दिया गया है। इस अधिकार का उपयोग के लिए भारत निर्वाचन आयोग सभी नागरिकों का नाम मतदाता सूची यानी वोटर लिस्ट में शामिल कर सुलभ कराता है। मतदाता सूची में किसी का नाम न छूटने पाए, इसी के लिए सभी प्रमुख सामाजिक और नागरिक संगठनों जैसे resident welfare association, Rotary club, Lions club, औद्योगिक और व्यापार संगठनों, नेहरू युवा केंद्र, अन्य पंजीकृत सामाजिक संगठनों को सहयोग लेकर उनके दायरे में या प्रभाव क्षेत्र में आने वाले प्रत्येक नागरिकों का नाम मतदाता सूची में अंकित करने का प्रयास किया जाता है। मतदाता सूची में अपना नाम अंकित हो जाने के आधार पर मतदान के दिन वोट के अधिकार को उपयोग करने के लिए याद दिलाने का प्रभावी तरीका भी भारत निर्वाचन आयोग अपनाता है। देश में और अपने क्षेत्र में प्रतिष्ठित महत्वपूर्ण स्थान रखने वाले व्यक्तित्वों से प्रत्येक मतदाता को मतदान के दिन और समय पर वोट देने के लिए अपील करने के लिए भारत निर्वाचन आयोग ने हाल ही में महान क्रिकेटर भारत रत्न से सम्मानित श्री सचिन रमेश तेंदुलकर को राष्ट्रीय आइकन घोषित किया है। इसी तरह प्रत्येक राज्य और जिलों में भी महत्वपूर्ण व्यक्तित्व को आइकन घोषित करते हुए राज्य के मुख्य निर्वाचन अधिकारी अपने प्रदेश के नागरिकों को मतदाता बनाने और मतदाता जरूर करने की अपील करने हेतु माध्यम बनाते हैं। इससे सभी मतदाताओं को मतदान के प्रति जागरूक रहने को प्रेरणा और प्रोत्साहन मिलता है।
धेरै धेरै धन्यवाद मनोज कुमार साहुज्यू, तपाईले यति राम्रो जानकारी दिनुभयो।
एउटा कुरा यहाँ बताउन एकदमै जरुरी छ।
त्यो के हो काका?
त्यो के हो काका?
र है त, जस्तै सीएसओ आफ्नो आफ्नो क्षेत्रमा एक संस्थाको रूपमा आफ्नो सामाजिक कर्तव्यहरूको निर्वाह गर्छ नि, त्यसरी नै हाम्रो यही समाजमा कतिपय यस्ता व्यक्तिहरू पनि हुन्छन् कि जसको पहिचान एक मोटिभेटरको रूपमा हुने गर्छ।
ज्यू। अच्छा
उनीहरू आफ्नो प्रतिभा अनि आफ्नो कलाले उनीहरूको स्थान समाजमा अलग्गै हुन्छ।
काका, तपाईले सेलिब्रिटीको कुरा गरिरहनु भएको छ होइन?
एकदमै ठिक भन्यो भारत। चुनाव प्रक्रियामा हाम्रो इलेक्सन आइकन्सको भूमिका धेरै महत्वपूर्ण हुन्छ, किनकि विभिन्न क्षेत्रमा आफ्नो कार्यद्वारा आफ्नो पहिचान बनाइसकेका सेलिब्रिटी आइकन्स जनतासँग सहज रूपमा जोडिन्छन्।
ज्यू।
जनताले उनीहरूको कुरा ध्यान दिएर सुन्छन् अनि सही मान्छन् पनि, किनकि यस्ता मानिस स्वयंमा नै प्रेरक व्यक्ति हुँदछन्।
हो काका, यो कुरा त सही हो।
त नानी हो, सेलिब्रिटी आइकन्सको सम्बन्धमा केही जरुरी कुरा छ, बताइदिउँ?
ज्यू ज्यू, बताउनुहोस् न काका।
हेर है त, जसको समाजमा पहिचान हुन्छ उनीहरूको जिम्मेवारी पनि बढ्छ।
हजुर, एकदमै।
निर्वाचन आयोगसँग जोडिएका सेलिब्रिटी आइकनहरूले यो ध्यान दिनुपर्ने हुन्छ कि आफ्नो नियुक्तिको अवधिमा कुनै पनि राजनैतिक दल, विचारधारा अथवा उम्मेद्वारसँग जोडिनु भएन र कुनै प्रकारको राजनीतिक भाषण, लेखन, प्रदर्शन अनि अभिव्यक्ति आदिबाट टाढा बस्नु पर्यो है त।
यसको अर्थ यो भयो कि राजनीतिक समारोह, र्याली आदिमा उपस्थिति अथवा समर्थन आदिबाट सेलिब्रेटी आइकन्सले आफूलाई अलग राख्नुपर्छ।
एकदमै।
यो त थाहा लाग्यो कि उनीहरूले के गर्नु हुँदैन, तर यो त बताउनुहोस् कि उनीहरूले के गर्नुपर्नेछ।
यो गर्यौ नि ठिक प्रश्न तिमीले। जुन अवधिमा सेलिब्रिटी आइकन निर्वाचन आयोगसँग जोडिएका हुन्छन् त्यस अवधि उनीहरूबाट मतदाता जागरुकता, निर्वाचन आयोगको सन्देशलाई आफ्नोद्वारा प्रचार गर्नु, विचार गोष्ठीमा प्रतिनिधि अथवा प्रेरकको भूमिका निभाउनु पर्ने हुन्छ।
ज्यू। वाह, यो त धेरै काम लाग्ने कुरा थाहा पाइयो काका। यसै सन्दर्भमा यो रह्यो संगीतको एउटा ब्रेक।
कर्तव्य निभाना हमको अपना है आता, अपने अधिकार की शक्ति का एहसास हमें, इस जिम्मेदारी से अपना गहरा नाता।
अरे भारत, गीत सुन्दा सुन्दै तिमी त यति डुब्यौ कि काकालाई गुड बाई भन्नु नै भुल्यौ।
के भन्यो भारती, काका जानुभयो?
हो, उनी गए, केही काम याद आयो उनलाई।
अच्छा, यादको कुरा गर्दा मलाई पनि बितेको 23 अगस्तको दिन याद आयो।
अच्छा, त्यो आफ्नो चन्द्रयानको चमत्कार?
हो, त्यो त हो नै। सम्पूर्ण देशलाई यो उपलब्धिप्रति गर्व भइरहेको छ।
हो।
तर भारती, यहाँ कुरो अलि अर्कै छ।
अर्को कुरो? कस्तो कुरो भारत?
भारती, त्यस दिन म एउटा कार्यक्रममा उपस्थित थिएँ।
कस्तो कार्यक्रम?
भारत निर्वाचन आयोगद्वारा आयोजित त्यस कार्यक्रममा ख्यातिप्राप्त क्रिकेट खेलाडी सचिन तेन्दुलकरले आफ्नो नयाँ रूपमा एक नयाँ पारीको सुरुवात गरिरहेका थिए।
अच्छा, सचिन तेन्दुलकर। भारत, म त उनको फ्यान हो।
म पनि हो।
अनि के हो यो नयाँ पारी?
थाहा छ भारती, सचिन तेन्दुलकरलाई भारत निर्वाचन आयोगद्वारा यसको राष्ट्रिय आइकन नियुक्त गरिएको छ।
अरे वाह, नेशनल आइकन।
अनि थाहा छ भारती, त्यस अवसरमा सचिनले के भन्नुभयो?
के भने, सुनाउ न त।
ल लिनुहोस्, सुन्नुहोस्।
We all want good things to happen to our nation, but उसके लिए एफर्ट लगेगा. Effort to go and vote. When you cast your vote, it is a reflection of what we all collectively want for our nation. Senior citizens हो या जो जूनियर मोस्ट सिटीजन रहे जो एलिजिबल है वोटिंग के लिए, there is a sense of responsibility. वहां पे फ्रीडम होना चाहिए, मगर वो एक वेल थॉट प्रोसेस होनी चाहिए. It can have positive impact on our nation. अगर एक ही एंड पे बैट्समैन बैटिंग करता रहेगा और सामने कोई नहीं रहेगा तो there won't be any results. The non strikers are sitting right here in front of me. There are future voters. I'm so happy that you are here. आप भी एम्बेसडर बनो, आप भी मैसेज स्प्रेड करो फ्रेंड्स के साथ. Take that initiative. अपने कंट्री के लिए जरूर जाइए और वोट कीजिए.
अरे वाह, अर्थात अब निर्वाचन आयोगको राष्ट्रिय आइकनको रूपमा सचिन तेन्दुलकरले मतदान जागरूकतासित सम्बन्धित आफ्नो कुरा देशलाई सुनाएर प्रेरित गर्ने निर्णय लिएको छ, होइन भारत?
एकदमै।
यो जागरूकताको सठिक तरिका हो।
सरकार हमारी, सुनो मतदान हमारा। अब राह हमें खुद अपने आप बनानी है। संकल्प से होगा अब सबका जीवन उजियारा। सरकार हमारी, सुनो मतदान हमारा।
भारती, गीत संगीत त भयो, अब समयको बन्धनलाई पनि गर्नुपर्नेछ सम्मान।
ज्यू। भारत, तर यसभन्दा अघि यो हो हाम्रो एकजना लिसनर्सको रेकर्डिङको प्रबन्ध।
वाह,
त लिनुहोस्, सुन्नुहोस्।
सभी मित्रों को मोताला महाराष्ट्र से विजय सुरलकर की ओर से सस्नेह नमस्कार। जितना ज्यादा मतदान होगा, हमारा लोकतंत्र उतना ही मजबूत होगा। चाहे राज्य सरकार हो या केंद्र सरकार हो, चुनने का माध्यम मतदान ही है। अपने मतदान का उपयोग बिना किसी भय और लालच के, किसी के पीछे लगकर नहीं, अपनी सूझबूझ के साथ हमें अपने अच्छे प्रत्याशी को मतदान करना ही हमारा उत्तरदायित्व है। हमें इस बात का गर्व है कि विश्व का सबसे शक्तिशाली लोकतंत्र हमारा भारत है। धन्यवाद।
आउनुहोस्, यो सुन्दर विचारपछि जाउँ हाम्रो प्रश्न उत्तरतिर। पछिल्लो पल्ट के प्रश्न सोधेका थियौं हामीले?
प्रश्न थियो, बीएलओ एपको आवश्यकता कसलाई हुँदछ?
त यसको सही उत्तर हो बुथ लेभल अफिसर वा बीएलओ लाई।
अब समय भएको छ विजेताको नाम घोषणा गर्ने। भारत, जस्तो कि हाम्रो श्रोताहरूलाई थाहा छ कि यो हाम्रो गोल्डन जुब्ली एपिसोड हो।
ज्यू हजुर।
अनि यस 50औं एपिसोडमा भाग्यशाली विजेता बनेका छन्
एम राजेन्दिरन, बर्थराजा नगर, तमिलनाडु। तपाईलाई धेरै धेरै बधाई छ। यथाशीघ्र भारत निर्वाचन आयोगद्वारा सौजन्य तपाईलाई तपाईँको पुरस्कार प्राप्त हुनेछ।
अनि अब सुन्नुहोस् यस एपिसोडको प्रश्न।
त साथीहरू, प्रश्न छ, भारत निर्वाचन आयोगले हालैमा भारतका कुन महान क्रिकेट खेलाडीलाई आफ्नो राष्ट्रिय आइकन घोषित गरेको छ?
प्रश्न फेरि दोहोऱ्याउँछु। भारत निर्वाचन आयोगले हालैमा मात्र भारतका कुन महान क्रिकेटरलाई आफ्नो राष्ट्रिय आइकन घोषित गरेको छ?
साथीहरू, तपाईँले आफ्नो उत्तर सोमबारसम्म वाट्सएप गर्न सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर रहेको छ 9999031950। मतदाता जंक्शनबाट तपाईँहरूसित बिदा लिने समय भयो। साथीहरू, फेरि भेट्नेछौ, तबसम्मलाई नमस्कार।
नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, हैशटैग मतदाता जंक्शन, मतदाता जंक्शन, हैशटैग मतदाता जंक्शन।